पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले। 10 वर्षदेखि ठेक्का गर्ने मान्छेले 3 करोड 72 लाखमा ठेक्का हाल्यो। सेकेन्ड प्रतिस्पर्धा गर्नेले 3 करोड 23 लाखमा टेन्डर हाल्यो। अब पाउनुपर्ने ठेक्का कसले हो तपाईँहरू भन्नुहोस् त? 3 करोड 23 लाखले ठेक्का पाउनुपर्ने, तर त्यहाँ हुन्छ के भन्दाखेरि 3 करोड 72 लाखलाई दिने धन्दा हुन्छ सेटिङमा। अनि मैले भने 3 करोड 23 लाखलाई दियो भने कम्तीमा एउटा सटल बस त हामी थप्न सक्छौँ नि, किन 49 लाख बढी दिने? नै हजुर, यो त स्पेसिफिकेसन। अनि मैले भने यहाँ टोइलेट छ, तिम्रो स्पेसिफिकेसन भएको मान्छेलाई बोलाउने, हातले सफा गर्ने होइन, टाउकोले गर्न लगाऊ, त्यसैलाई दिइदियो 3 करोड 72 लाखलाई भनिदिएँ मैले। म त WTM को प्रोग्राममा जाँदाखेरि सबभन्दा सानो स्टल हाम्रो थियो, दुई चारवटा कुखुरा अटाउने खालको थियो त्यो स्टल पनि। अब झन् त गैँडा र म भएपछि झन् त्यो अट्न पनि गाह्रो थियो। अनि फोटो सेसन गरौँ भने फोटो सेसन गऱ्यौँ, अट्नै पनि गाह्रो छ। अनि फोटोसोटो खिच्यो, खै सगरमाथाको त्यो पम्पलेटहरू हुन्छ नि प्रचार प्रसारको लागि, खै बुद्धको, केही पनि छैन। बस्नको लागि चाहिँ लन्डनमा त्यही दूतावासमा हामी बसेका छौँ, म सचिवजी लगायत हामी बसेका छौँ। होटलमा 1 रुपियाँ खर्च भएको छैन, खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ। यो पनि एउटा कारवाहीको विषय बन्छ। 80 लाख केमा खर्च भयो त? मेरो टिकटको कुरा त पर्यटन मन्त्रालयबाट त्यो भएको छ भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? साँडेहरूलाई ल्याएर चाहिँ राजनीति नियुक्ति दिइन्छ। अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। हेर्नुहोस्, यहाँबाट लन्डनको प्रोग्राममा गएँ, म जान्न जान्न भने मैले, म जाँदै जाँदैन भन्दा पनि जबरजस्ती जाउँ हजुर, जाउँ हजुर, जाउँ हजुर भने। तर त्यो साँडेले केही पनि छैन बोल्ने सोल्ने कार्यक्रम मन्त्रीज्यू भन्यो। त्यहाँ जान्छु, सबै देशका 16-17 देशका मन्त्रीहरू राउन्ड टेबलमा बसेर आफ्नो देशको विषयमा, टुरिज्म प्रमोसनको विषयमा उहाँहरूले कुरा राख्छ। म चाहिँ आउट अफ रिङ छु। हेर्नुहोस्, एउटा देशको मन्त्री यहाँबाट लन्डन गए, लगेर उहाँ राखिदियो, दूतावासमा राखिदियो। त्यो बेला ठ्याक्कै सम्मान्य प्रधानमन्त्रीज्यू पनि COP26 को प्रोग्राममा जानुभएको थियो। दूतावासमा भएका चाहिँ कार्यवाहक राजदूतदेखि सबै उहाँहरू पनि उतै, न गाडी छ न केही छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेपाल पर्यटन बोर्डमै पुगेर प्रमुख कार्यकारी अधिकृत CEO को आलोचना गरेका छन्। बोर्डको 23औं वार्षिक उत्सवको अवसरलाई सम्बोधन गर्ने क्रममा उनले CEO Dhananjay रेग्मीलाई साँडेको संज्ञा दिएका हुन्।
साँडेहरूलाई ल्याएर चाहिँ राजनीति नियुक्ति दिइन्छ। अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। हेर्नुहोस्, त्यो भर्खरै म पद बहाली गरेको गरेर आउँछ। हेर्नुहोस्, अब त्यो बिचरा चाहिँ प्राडाहरू आउनुभएछ, बुढापाकाहरू आउनुभएछ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नु त सिओ छ। अनि यहाँ उफ्रिँदै आएर यहाँ साँडे यहाँ आएर।
रेग्मीलाई CEO पदमा राखेर संस्था उँभो नलाग्ने मन्त्री आलेको निष्कर्ष छ। आफूलाई बेलायत भ्रमण जाँदा उनकै कारण बेकारमा गएको जस्तो लागेको सुनाउँदै उनले भने, यस्तो साँडेलाई राखेर संस्था चल्छ? सीआईओ रेग्मीलाई आफूलाई सम्झाउन खोज्दा उल्टै तपाईँ धेरै रिसाउनु भयो, लौ हेर्नुहोस् रक्सी खान भनेको आरोप समेत लगाएका छन्।
मन्त्रीले त मलाई टेढिन, यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो, म रक्सी खाँदैन।
सीआईओ रेग्मीमाथि हाल बोर्डले छानबिन गरिरहेको कारण उनी बोर्डको नियमअनुसार स्वतः निलम्बनमा परेका छन्। तर सर्वोच्च अदालतले भने रेग्मीलाई निलम्बनको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको थियो। आर्थिक अनियमितता लगायत विभिन्न आरोप लागेसँगै पछिल्लो समय भन्सारको कर्मचारी कुटेर विवादमा तानिएपछि उनीमाथि बोर्डका उपाध्यक्ष चन्द्र रिजालको संयोजकत्वमा गठित समितिले छानबिन गरिरहेको छ।
म आइसकेपछि पर्यटन विभागमा भर्खरै हाम्रो चाहिँ डिजी साहब आउनुभएको थियो, बिचरा उहाँलाई पनि थाहा थिएन। टेन्डर एउटा एनाउन्स भयो। त्यो टेन्डरमा के रहेछ भन्दा जसले ढुङ्गा छाप्यो उसैले टेन्डर पाउने। फर्स्टमा टेन्डर निस्क्यो, एउटाले टेन्डर बिड गर्यो, उसले ठेक्का पायो, उसले आफ्नो काम सक्यो।
दोस्रो वर्ष टेन्डर निकाल्दाखेरि जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने। अब त्यो जसले गरेको छ ऊ बाहेक त अरूले पाउँदैन। उसले आफ्नो काम फुल रेटमा काम गर्यो, कमिसन बाँड्यो, हिँड्यो। तेस्रो वर्ष आयो, जसले ढुङ्गा छापेछ उसैले टेन्डर पाउने भन्यो, फेरि उसैले पायो। अनि मलाई एक क्लासका ठेकेदारहरूले आएर भने, हजुर हामी यत्रो ठुल्ठुलो अरबौँको काम हामीले गरेका छौँ, तर हामीले तपाईँको त्यो पर्यटन विभागको टेन्डरमा 15 करोडको हामीले ठेक्का लिन हामीलाई चाहिने आउट गरिदियो, जम्मै सेटिङको काम छ भने मलाई क्लिक भयो। मैले इमिडिएटली मेरो सल्लाहकार हुनुहुन्छ गोरे शेर्पा, उहाँलाई बोलाएर ल यो बुझ्नुहोस् त भनेर बुझ्दाखेरि त्यस्तो रहेछ। अनि मैले इमिडिएटली क्यान्सल भने, मैले क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँ म दिँदैन, होइन हजुर यो पहिलाकै चलन हो, पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले। इमिडिएटली क्यान्सल भने क्यान्सल भयो। अनि त्यसपछि गएर इन्ट्रेस्ट म्याच नभएपछि यो आलेसित म काम गर्न सक्दैन भन्छन्। हेर्नुहोस्, इमान्दारिता गर न, अलिकता नैतिकता देखाउन। एयरपोर्टमा टेन्डर निस्क्यो 3 करोड 72 लाखको। 10 वर्षदेखि ठेक्का गर्ने मान्छेले 3 करोड 72 लाखमा ठेक्का हाल्यो। सेकेन्ड प्रतिस्पर्धा गर्नेले 3 करोड 23 लाखमा टेन्डर हाल्यो। अब पाउनुपर्ने ठेक्का कसले हो तपाईँहरू भन्नुहोस् त? 3 करोड 23 लाखले ठेक्का पाउनुपर्ने, तर त्यहाँ हुन्छ के भन्दाखेरि 3 करोड 72 लाखलाई दिने धन्दा हुन्छ सेटिङमा। अनि मैले भने 3 करोड 23 लाखलाई दियो भने कम्तीमा एउटा सटल बस त हामी थप्न सक्छौँ नि, किन 49 लाख बढी दिने? नै हजुर यो त स्पेसिफिकेसन। अरे यार, झाडु लगाउनको लागि पनि स्पेसिफिकेसन चाहिन्छ। सेतो हात, कालो हात, लामो हात, छोटो हात, त्यस्तो हुन्छ। सरसफाइ गर्नको लागि पनि स्पेसिफिकेसन हो। ठुल्ठुला आयोजनाहरू एयरपोर्ट बनाउने, ठुल्ठुला बिल्डिङहरू बनाउने, अरबौँको आयोजनाहरूमा स्पेसिफिकेसन चाहिन्छ। त्यो भएन भने फेरि उही पप्पु कन्स्ट्रक्सन जस्तो पर्छ, काम हुँदैन, बेसकी लिन्छ, घरमा आनन्द सुतिराख्छ। सरसफाइको लागि पनि स्पेसिफिकेसन, त्यो पनि सेटिङमा। अनि मैले भने यहाँ टोइलेट छ, तिम्रो स्पेसिफिकेसन भएको मान्छेलाई बोलाउने, हातले सफा गर्ने होइन, टाउकोले गर्न लगाऊ, त्यसैलाई दिइदियो 3 करोड 72 लाखलाई भनिदिएँ मैले। विगतमा पोलिटिकल एपोइन्टमेन्टका कारणले गर्दाखेरि उसले जाँदाखेरि उहाँ बुझाएर आउँछ, पछि ऊ यहाँ असुल गर्न खोज्छ। यो के व्यापार हो र? त्यो टोयोटा गाडी बेचे जस्तै हो र भने। यहाँ म त WTM को प्रोग्राममा जाँदाखेरि सबभन्दा सानो स्टल हाम्रो थियो, दुई चारवटा कुखुरा अटाउने खालको थियो त्यो स्टल पनि। अब झन् त गैँडा र म भएपछि झन् त्यो अट्न पनि गाह्रो थियो। अनि फोटो सेसन गरौँ भने फोटो सेसन गऱ्यौँ, अट्नै पनि गाह्रो छ। अनि फोटोसोटो खिच्यो, खै सगरमाथाको त्यो पम्पलेटहरू हुन्छ नि प्रचार प्रसारको लागि, खै बुद्धको, केही पनि छैन, जिरो। मैले नन्दजीलाई सोधेछु, मैले निमित्त सिओ साहबलाई कति खर्च भयो त त्यो लन्डनको? इभन खाना समेत हामीले आफ्नो पकेटबाट मैले पे गरेको छु। बस्नको लागि चाहिँ लन्डनमा त्यही दूतावासमा हामी बसेका छौँ, म सचिवजी लगायत हामी बसेका छौँ। होटलमा 1 रुपियाँ खर्च भएको छैन, खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ। यो पनि एउटा कारवाहीको विषय बन्छ। 80 लाख केमा खर्च भयो त? मेरो टिकटको कुरा त पर्यटन मन्त्रालयबाट त्यो भएको छ भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? त्यसको छानबिन गर्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, कडाभन्दा कडा कारवाही गर्नुहोस्। त्यो धन्दा अब चल्नेवाला छैन। अस्ति म पोखरा गएको थिएँ, एकजना मित्र को सर्वा त्यहाँ भएर रहेछ, अनि सार्वजनिक खरिद ऐनको अन्तर्गत उहाँ प्रमुख पनि हुनुहुँदो रहेछ। एउटा घर भत्काउनलाई त्यहाँ त्यो चाहिँ गैँडाले लिएर आएर रहेछ, घर भत्काइदिए रहेछ। पछि गएर 30 लाख रुपियाँ तिर भने रहेछ। त्यो 30 लाख त यसरी तिर्न पाइँदैन। टेन्डरको प्रक्रिया अपनाउनुपर्छ, खरिद ऐन अनुसार जानुपर्छ, होइन भने मलाई त हतकडी लाग्छ। अनि त्यसपछि त्यही रिसले उसलाई उहाँ सर्वा गरिदियो मलाई। यस्तो खालको चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा नभएपछि आफ्नो इन्ट्रेस्ट भन्दा पनि यो संस्थाको इन्ट्रेस्ट हेर्नु पऱ्यो नि, यो संस्थालाई कसरी माथि उठाउने त्यो चिन्ता गर्नु पऱ्यो नि। क्याबिनेटको मिटिङ चलिराखेको थियो, मैले सुने आंशिक निलम्बन नगर्ने भनेर आदेश लिएर आएको छ भनेर मैले सुनेको छु। अब त्योमा पनि कति खर्च गरिसक्यो। व्यापारी मनसायबाट आएका मान्छेहरूको के हुन्छ भन्दा संस्थाप्रतिको माया हुँदैन, only how to earn money, पैसा कसरी कमाउने त्योमा केन्द्रित हुन्छन् उनीहरू। त्यसो भएको हुनाले यो धन्दा सन्दा सब बन्द गरेछ प्रेमालयले, यो धन्दा कसैलाई गर्न दिइँदैन छैन। र म आएको करिब 3 महिना हुन लाग्यो। हाम्रो नन्दनीजी, हाम्रो सिओ साहब निमित्त अब यहाँ हुनुहुन्छ, हाम्रो ऐरजी हुनुहुन्छ लगायत साथीहरू। मैले अहिलेसम्म यो संस्थामा टेलिफोन गरेर अथवा बोलाएर यो बजेट दिन पर्यो, यो कार्यक्रममा दिन पर्यो, अहिलेसम्म मैले भनेको छैन। किनभने यो बोर्डको अध्यक्ष त सचिवजी हुनुहुन्छ, मेरोबाट कुनै हस्तक्षेप हुँदैन। तपाईँ राम्रोसित काम गर्नुहोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। खेल जगतले मान्छेलाई स्वास्थ्य बनाउँछ। म पनि पहिला क्रिकेटको प्लेयर थिएँ, अब यहाँ आएर चाहिँ नै यस्तो भयो। बम्बेमा हुँदाखेरि म फर्स्ट ब्याट्सम्यान हो क्रिकेटमा, अनि विकेट किपर गर्थेँ मैले त्यहाँ बम्बेमा। अब यहाँ आएर झुक्केर राजनीतिमा लाग्यो, अब के गर्ने।